होइन? ओके, सो लास्ट टाइम हामी यही तपाईँको नि यो एक्सटर्नल र इन्टरनल भेराइबल्सहरूले चाहिँ कसरी चाहिँ इम्प्याक्ट पारे हुन्छ भन्ने विषयमा यस कोरियाको बारेमा छलफल गर्दै थियौँ।
त्यही त, त्यो कोरियाको अलाइन्ड फरेन पोलिसी लिएको कारणले गर्दाखेरि समृद्ध भयो
समृद्ध भयो। अब यसलाई पनि हाम्रो देश नेपाललाई पनि त्यसकै वे पक्रिने हो कि भन्ने विषयमा
र नेपालले पनि त्यही चाहिँ नि अलाइन्ड फरेन पोलिसी लिँदाखेरि चाहिँ नि समृद्धिको बाटोतिर जान सक्छ कि भन्ने कुरा
त्यो बारेमा हामीले उठिसक्यो।
उठिसकेको र यो पछि फेरि अब बिस्तारै बिस्तारै चाहिँ यो ज्यादा उठ्ने सम्भावना चाहिँ देखिन्छ क्या, होइन, अलाइन्ड फरेन पोलिसीमा। अनि यसमा चाहिँ नि एमसिसीको समयमा चाहिँ नि सबैजना अगाडि अगाडि परेर म यसको सपोर्टमा छु भनेर भन्न कसैले पनि नेतृत्ववर्गको मान्छेहरू आउन सकेनन्। तर पछि आइसकेपछि चाहिँ अब अहिले आइसकेपछि जति पनि राजनीतिक यो विकास पछिल्लो 2-3 वर्षमा हुँदै गयो नि, अब अहिले आएर चाहिँ मञ्चबाट जिम्मेवार व्यक्तिहरूले राजनीतिक अथवा प्रशासनिक निकायहरूमा जिम्मेवार भएर रहेका, होइन, व्यक्तिहरूले चाहिँ अहिले लिडर नै भनौँ न, ले चाहिँ कस्तो कुरा राख्न थाले त भन्दाखेरि अब नेपालले साउथ कोरियाको बाटो अप्नाउने हो कि भन्दाखेरि साउथ कोरियाको दुईवटा कुरा छ, एउटा समृद्धि छ, एउटा अलाइन्ड फरेन पोलिसी छ, होइन।
हुन्छ।
र नेपालले पनि अलाइन्ड फरेन पोलिसी कसैसँग चाहिँ संलग्न परराष्ट्र नीति लिँदाखेरि चाहिँ नेपालको समृद्धि हुन्छ भन्ने कुरा जुन राखिया छ नि, र यस विषयलाई चाहिँ चिरेर अगाडि निक्लिनुपर्छ भन्ने कुरामा मेरो मुख्य कुरा चाहिँ के थियो त भन्दाखेरि दुईटा देशलाई दुईटा डिफ्रेन्ट कालखण्डमा र दुईटा डिफ्रेन्ट जियोग्राफीमा रहेको, फरक जियोग्राफीमा रहेको दुईटा देशलाई यसरी तुलना गरेर हेर्नु मिल्दैन, गर्नु मिल्दैन। जुन पोलिसी जुन बाटोमा कोरिया लाग्यो त्यो के कारणले लाग्यो र त्यो के कति कारणले गर्दाखेरि सफल भयो भन्ने कुरा त्यो नेपालको केसमा त्यो कुन समयमा र त्यसमा कस्तो कस्तो किसिमको चाहिँ नि फरक छ दुईटाको परिस्थितिको विषयमा भन्ने कुरामा चाहिँ राम्रोसित छलफल गर्नुपर्ने देखिन्छ क्या, होइन।
भन्ने कुरा पनि हुन्छ। हो हो।
र कोरियाको केसमा हामीले कुरा गर्दाखेरि चाहिँ नि कोरियाको समृद्धिको कुरा गर्दाखेरि समृद्धि त कोरियाको एउटा उपलब्धि भयो नि, इभेन्ट भनौँ न, होइन, त्यो देशको एउटा इभेन्ट भयो नि त। र मेरो धारणा चाहिँ के हो भने
ओके ओके।
अमिलो बनाएको छ क्या, मेरो धारणा चाहिँ के हो भने दुईवटा कुरा हेर्नुपर्छ के इभेन्टको लागि। एउटा भित्री कुरा, देशभित्रको विभिन्न भेराइबल्सहरूको एक अर्कासँगको इन्टरेक्सन र साथसाथै देशभन्दा बाहिरको विभिन्न भेराइबल्स र त्यसको एक अर्कासँगको इन्टरेक्सन्स। देशभित्रको मात्र कुरा हेरेर मात्र पनि देशको इभेन्टलाई, देशभित्र भएको घटना हुन्छ नि जे पनि, त्यसलाई प्रपरली इन्टरप्रिटेसन गर्न सकिँदैन, होइन।
सकिँदैन सकिँदैन।
र देश बाहिरकोबाट मात्र हेर्दाखेरि पनि इन्टरप्रिटेसन गर्न सकिँदैन। र बेसिकली हामी चाहिँ इन्टरप्रिटेसन गर्दाखेरि नर्मल्ली सामान्य पब्लिकले चाहिँ के गर्छ त भन्दाखेरि हामीले हेर्दाखेरि देशभित्रको भेराइबल्सलाई मात्र हेरेर हामीले इभेन्टलाई इन्टरप्रिटेसन गर्ने ट्राई गर्छौँ, है, गर्छौँ के, होइन, इभेन्टलाई मात्र, जस्तो कि फलानु आयो, फलानुले गर्दाखेरि यस्तो यस्तो किसिमको चिज बिगार्यो, होइन, अब यसको रिप्लेसमेन्ट गर्दाखेरि अर्को आयो भनेदेखि अब राम्रो हुन्छ।
त्यही गरेर हुन्छ म्याक्सिममले। अर्को आयो, यसले यस्तो यस्तो राम्रो गर्यो,
That means यो देशैभित्रको चाहिँ नि भेराइबल्सहरूलाई मात्र हेर्ने भयो क्या। सो फलानु आयो, फलानु आउनुमा एक्सटर्नल भेराइबल्सको, देशभन्दा बाहिरको भेराइबल्सको कतिको इम्प्याक्ट थियो, होइन।
कतिको एक्ज्याक्टली।
र त्यसपछि अब त्यो जुन स्वार्थको कारणले गर्दाखेरि उसले अगाडिको फोर्सलाई क्रिएट गर्यो, होइन, अब त्योभन्दा त्यो स्वार्थ त उसको त टिकिरहला नि त, बसिरहला नि त। सो ऊ त एक्टिभली त्यहाँ एक्टिभ भएर बसिरहेको हुन्छ। र अब त्यो गइसकेपछि अर्को आउने क्रममा पनि ऊ त एक्टिभै छ नि त, उसले पनि त एक्सर्साइज त गरिरहेको हुन्छ। सो that is why त्यो मल्टिपल इन्टरनल भेराइबल्स र मल्टिपल एक्सटर्नल भेराइबल्सको बिचमा चाहिँ सङ्घर्ष भइरहेको हुन्छ कि, र त्यसबाट चाहिँ एउटा इभेन्ट आउँछ।
स्ट्रगल भइरहन्छ।
र कोरियाको रिच हुने भन्ने घटनाको विषयलाई हेर्दाखेरि पनि हामीले चाहिँ के गरेका थियौँ त भन्दाखेरि पहिलाबाट त्यति बेलाको कोरिया 1950s र 60sको कोरिया, 1950s र 60sको संसारलाई हामीले हेर्नु पऱ्यो नि त। 1950s र 60s
So what was the social conditions, त्यहाँको पोलिटिकल कन्डिसन त्यति बेला कति थियो, कस्तो थियो भन्ने पनि हेर्नु पऱ्यो।
होइन, ग्लोबल सिक्युरिटी स्ट्रक्चर भनौँ न, हामीले चाहिँ ग्लोबल सेक्युरिटी स्ट्रक्चर हेर्दाखेरि it was a bipolar world.
या ग्लोबल सेक्युरिटीको स्ट्रक्चर।
यसमा त दुईवटा पोल थियो नि त होइन। एउटा it was after the end of the Second World War, दोस्रो विश्वयुद्धको अन्त्यपछिको कुरा थियो। र एउटा थियो अमेरिकनहरूको नेतृत्वमा बनेको जसलाई क्यापिटलिस्ट ब्लक भन्छ, वेस्टर्न ब्लक, र अर्को चाहिँ नि USSR, जुन हामी भन्छौँ नि सोभियत युनियन भन्छौँ नि, त्यसको नेतृत्वमा बनेको कम्युनिस्ट ब्लक।
Western ओके.
दुईवटा ब्लक थियो नि त। अब अनि त्यो दुईवटा ब्लकहरूको बिचमा चाहिँ हामीले अस्ति के कुरा गरेका थियौँ त भन्दाखेरि when we look at the power struggle or the politics between two or more international entities, जुन चाहिँ बेसिकली नेसन हुने गर्छ होइन, स्टेट हुने गर्छ, नेसन भन्दा स्टेट हुने गर्छ, इन्टरनेसनल युनिट्स, इन्टरनेसनल पोलिटिक्सको चाहिँ बेसिक युनिट भनेको चाहिँ कन्ट्रिजहरू हो, स्टेटहरू हो। र स्टेटहरू चाहिँ के हुन्छ, पर्पिचुअल निरन्तर सेक्युरिटी डिलेमामा हुन्छ। सेक्युरिटी डिलेमाको कुरा चाहिँ के भयो त भन्दाखेरि तिम्रो अस्तित्व जोगाइराख्नुपर्ने हुन्छ एउटा स्टेटको, बट अर्कोले पनि आफ्नो अस्तित्व जोगाइराख्नुपर्ने हुन्छ होइन।
अर्को आफ्नो अस्तित्वले अर्को अस्तित्वलाई त्यो पावर स्ट्रगल भइरहेको हुन्छ।
र when in the community होइन, नेसन्सहरूको कम्युनिटीमा, बेसिकली ग्रेट पावरहरूको कम्युनिटी भनौँ न, तिमीलाई पनि अस्तित्व जोगाउनु छ, अर्कोलाई पनि अस्तित्व जोगाउनु छ, but what is another's intention you never know. So that is why but त्यहाँ रुल्स, रेगुलेसन्स, नर्म्स, डेकोरमलाई इन्फोर्स गर्ने कुनै इन्टरनेसनल हायर अथोरिटी पनि हुँदैन। कसैले केही गल्ती गर्यो, बदमासी गर्यो भने त्यसलाई सजाय दिने कुनै अथोरिटी पनि हुँदैन। So in that conditions you are always in a state of insecurity, फियरको स्टेटमा हुन्छौ, and your only option is to maximize your power होइन। So there are different kinds of power. पावरको different, there is a military पावरको military dimension हुन्छ, पावरको सोसल डाइमेन्सन हुन्छ, पावरको इकोनोमिकल डाइमेन्सन हुन्छ, र पावरको हिजो आज आएर त इन्भाइरोमेन्टल डाइमेन्सन हुन्छ।
ओके.
That means power भनेको कहाँ बढाउने, मिलिट्री पावर बढाउने हो कि पोलिटिकल पावर बढाउने हो कि अलायन्सेस बढाउने हो कि, मिलिट्री पावर भनेको मिलिट्रीमा नयाँ नयाँ चिजहरू टेक्नोलोजिकल्ली एडभान्स गर्ने हो कि होइन, टेक्नोलोजिकल डाइमेन्सन भनेको टेक्नोलोजीमा अझ अगाडि अगाडि बढ्दै जाने हो कि, इकोनोमिकल डाइमेन्सन भनेको अर्कोलाई बाइपास गरेर आफ्नो इकोनोमिकल जुन प्रभाव छ नि, प्रभाव भनौँ, त्यो चाहिँ त्यसको विकास र त्यसको प्रभाव क्षेत्र चाहिँ बढाउँदै जाने हो कि होइन, यस्तो कुराहरू आउँछ के।
एक्सर्साइज त्यसलाई
र जति पनि पावरहरू हुन्छ नि, सो मल्टिपोलर वर्ल्ड छ भनेदेखि धेरै देशहरू हुने भए, र बाइपोलर छ भनेदेखि त्यहाँ लिमिटेड दुईवटा पावर मात्र हुन्छ, देश त धेरै हुन्छ तर ग्रेट पावर्स दुईवटा हुने भयो।
केही देश मात्रै हुने भयो।
र त्यति बेला सोभियत युनियनको नेतृत्वमा एउटा पोल थियो र अमेरिकनको नेतृत्वमा अर्को पोल थियो, र both of them were in a very intense security competition and they were in a condition of a perpetual threat, भनौँ न, a kind of a perpetual प्यानिक भनौँ न, होइन, त्यो अवस्थामा थियो नि त तिनीहरू, एङ्जाइटीको अवस्थामा।
थियो थियो।
सो मेरो पावर कम हुने हो कि म सिद्धिने हो कि, होइन। सो त्यो केसमा चाहिँ उनीहरूको पोलिसी चाहिँ के थियो त भन्दाखेरि how to contain the opponent, होइन, कन्टेन्ट गर्ने, आफू बढ्ने, अर्कोलाई कन्टेन्ट गर्ने, अर्कोलाई सिद्ध्याउने,
तिनवटा।
आफू बढ्ने। यो तिनटै कुरा चाहिँ फेरि रिलेटिभ हुन्छ, अस्ति हामीले डिस्क्राइब गरिसक्यो नि त।
हो।
किनभने अर्कोलाई सिद्धाउनु भनेकै आफू बढ्नु हो, अर्कोलाई रोक्नु भने पनि आफू बढ्नु हो पावरमा।
अर्कोलाई बढ्नै नदिनु भने आफू बढ्नु हो।
त्यही त, दुइटै कुरा, बढ्नै नदिनु भने र आफू बढ्नु पनि आफू बढ्नु हो, तर प्रोपोर्सनल्ली अर्को चाहिँ के हुनु पऱ्यो त, कमै बढ्नु पऱ्यो। फेरि दुवैजना बढिरहेछ, दुवैजनाको बढ्ने अनुपात सेम छ भनेदेखि त पावर क्युमुलेसन्समा त त्यस्तो ठुलो इम्प्याक्ट परेन नि।
परेन परेन।
So that is why it is really important that to make sure that when you are increasing, you are making progress, your opponent should not be making progress
Progress.
as comparable to you. तिमीसँग कम्पेयर गर्न मिल्ने गरी चाहिँ प्रोग्रेस नभएको एटलिस्ट त्यति चाहिँ हुनु पऱ्यो।
एक्ज्याक्टली, त्यही हो।
So Americans were trying to contain or Americans were trying to demolish the Eastern Bloc, and the Eastern Bloc, that means that was headed by the Soviets, होइन। They were in a desperate situation भनौँ न। उनीहरू चाहिँ के थियो त भन्दा उनीहरूको पनि एउटा आवश्यकता के थियो त भन्दा how to contain Americans or how to destroy Americans, होइन।
Be powerful.
सो कि त डिस्ट्रोय गर्न सक्छ, डिस्ट्रोय त गर्न सक्ने अवस्था थिएन, डिस्ट्रोय त मिलिट्रीली वारमा गएर केही गरेर त। So both of them were compelled, होइन, to adopt a policy of contending each other, एक अर्कालाई चाहिँ रोक्ने।
Okay.
So their goal was that तिमीले रोक्यौ भनेदेखि त्यो भित्रैबाट के हुन्छ त भन्दाखेरि इम्प्लोड हुन्छ र भित्रैबाट त्यो जस्तो कि स्टालिनले भन्थ्यो नि, so there are lots of contradiction among the capitalist these nations, and we have to exploit these differences and we have to wait and see. And he was pretty much sure that one day the same contradiction will work for him and there would be a great divide or great split in that capitalist world.
It happened. Exactly.
So that means the only thing that he should do is to wait and contain. उनीहरूलाई एक्सप्यान्ड हुनबाट रोक्नु पर्यो र वेट गरेर बसिराख्नु पर्यो, त्यो भित्रैको कन्ट्रडिक्सनबाट उनीहरू के हुन्छन् त भन्दा स्प्लिट हुन्छन्। So the same thing the Westerners were doing. Okay, so what you have to do is you have to wait, you have to contain, not let it grow. And because of the whatever shortcomings, economical, social or political shortcomings that is inherent in communist system, let that element do your job.
Okay. Okay.
So त्यहाँको प्रब्लम भित्र आफै आउन थाल्छ ग्रोथ हुन नसकिसकेपछि, र त्यो आफै के हुन्छ त भन्दाखेरि भित्रबाट डिसइन्टिग्रेट हुन्छ, होइन। So that means the game was to finish each other, not let each other grow, होइन। अब इस्ट एसियामा आइसकेपछि है, इस्ट एसियामा आइसकेपछि if you look at the geography of the East Asia, so there is the presence of China geographically and there is the presence of Russia.
Okay.
East Asia is very, त्यो हिसाबमा पनि एउटा एकदमै इम्पोर्टेन्ट रिजन हो क्या।
Okay.
त्यहाँ चाइना पनि छ, त्यहाँ रसिया पनि छ, होइन।
Okay.
सो अब अर्को अमेरिका डिस्टेन्ट पावर हो, बट त्यहाँ के छ त जापान छ, होइन। सो त्यो इस्ट एसियन रिजनको इम्पोर्टेन्स चाहिँ if you look at the geography of the place, in the international security perspective, अन्तर्राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हेर्ने हो भनेदेखि इस्ट एसियन रिजनको इम्पोर्टेन्स चाहिँ धेरै छ के, होइन। सो अब के भयो त त्यहाँ भनेर भन्दाखेरि नि, चाइनिजहरूलाई पनि रोक्नु पर्यो, रसियनहरूलाई पनि रोक्नु पर्यो।
होइन?
कसरी रोकिन्छ?
सो जापानिजहरू अमेरिकनहरूको खेमामा छन्। They were after the end of the Second World War, होइन? त्यो अब त्यसको प्रोसेसमा हामी नजाउँ, जापानिजहरू अमेरिकनको खेमामा छन्, होइन? अब कोरियन पेनिन्सुला त्यो म्याप हेर्ने हो भने एउटा कोरियन पेनिन्सुला यसरी आएको छ, जस्तो कि चिन यतापट्टि छ, अलिकति माथि रसिया छ, त्यसको चिनको नर्थ इस्टर्न पार्टबाट एउटा यस्तो पेनिन्सुला निक्लिया छ र त्यो पेनिन्सुला चाहिँ के छ त, पेनिन्सुला भनेको सानो समुद्रमा निक्लिएको आइल्यान्ड बनेको चाहिँ चारैतिर समुद्रले घेरिएको भयो। पेनिन्सुला भनेको चाहिँ तिनतिर समुद्र हुन्छ, एकतिर
It's like pain भनौँ न, एउटा कलमको जस्तै आकार भनौँ न, एउटा पेन लाइक
पेन भने पनि भयो, अथवा अझ यसलाई यसरी भन्दाखेरि चाहिँ तिनतिर चाहिँ समुद्र भएको, पानी भएको, एकतिर चाहिँ ल्यान्ड भएको कोरियन पेनिन्सुला त्यही छ, त्यस्तै छ क्या।
ल्यान्ड भएको। Okay,
So that means three side छ। र त्यसको जोग्राफिकल लोकेसन हेर्ने हो भने कोरियन पेनिन्सुला छ, अनि त्यसपछि ठ्याक्कै यसको अलिकति इस्टमा गइसकेपछि जापान छ क्या, Japan छ।
Japan, okay.
यो कोरियन पेनिन्सुलालाई हेर्ने हो भने कोरियन पेनिन्सुला र जापानको बिचमा सानो एउटा स्ट्रेट छ, जसलाई जलडमरू भन्छन् नेपालीमा, अहिले स्ट्रेट अफ हर्मुज भने जस्तो।
Strait of Hormuz, okay.
त्यहाँबाट भित्र चाहिँ इस्ट अफ के अरे सी अफ जापानमा छिर्छ के, Japan, sea of Japan. अब हेर है, जस अनि साउदर्न टिप छ नि जुन त्यो पेनिन्सुलाको, त्यो साउदर्न टिप, दक्षिणको टिप जुन छ नि, त्यो टिपलाई हामी दक्षिण कोरिया भन्छौँ। त्यो दक्षिण कोरियामा टोटल्ली सोभियत कन्ट्रोल अथवा कम्युनिस्टको कन्ट्रोल हुने हो भने त्यो इन्टायर रिजनको सेक्युरिटी सिस्टम नै कोल्याप्स हुन्छ।
Collapse हुन्छ।
किनभने हामीले अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि जापानको नर्थमा एउटा होकाइदो भन्ने आइल्यान्ड छ, प्रान्त छ, त्यो सेकेन्ड वर्ल्ड वारमा रसियनहरूको कन्ट्रोलमा, सोभियत कन्ट्रोलमा थियो, होइन?
Hokkaido island, yes.
र त्यो आइल्यान्डमा चाहिँ नि को नेभिगेसन्स भनेको इस्टर्न सी अफ जापानबाट नै जाने हो कि, होइन, जाने हो। र यो टोटल सी अफ जापानमा इस्ट, जापानको इस्टमा भएको सी अफ जापान छ त्यो र कोरियन पेनिन्सुला टोटल्ली चाहिँ कम्युनिस्टको कन्ट्रोलमा आउने हो भनेदेखि जापानको इन्टरनल सेक्युरिटी हुन्छ नि, जापानको इन्टरनल सेक्युरिटीमा एक्जिस्टेन्समा नै समस्या पर्ने भयो क्या।
ओके.
इभन जापान टुक्रिन सक्ने भयो। र भन्दाखेरि त के पनि भन्छन् त भन्दाखेरि जापानको कुन आर्थिक मिरेकल भन्छ नि, Second world वारभन्दा पछाडि जापानले जुन रफ्तारमा चाहिँ आर्थिक विकास गर्यो नि, त्यो आर्थिक विकासको लागि पनि एउटा समस्या हुने भयो।
Okay.
र अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कोरियन पेनिन्सुला माथि एन्टी जुन चाहिँ नि क्यापिटलिस्ट फोर्स हुन्छ नि, कम्युनिस्ट फोर्स आएर बस्दाखेरि चाहिँ त्यो जापानको नजिक आइपुग्छ र त्यहाँबाट चाहिँ नर्थ कोरियाको मिसाइलको रेन्ज जापानको इम्पोर्टेन्ट सिटिजहरूमा,
हान्न सक्छ अथवा।
यस एक्ज्याक्टली नजिकैबाट चाहिँ त्यो के भन्छ रेन्जमा आउँछ कि जापानको सिटिजहरू। सो that is why सानो भए तापनि that peninsula was really important है। सो कसको बिचमा भइरहेछ त यो? ग्लोबल दुईवटा पावरको बिचमा है, अहिले रिजनलमा गएको छैन है, रिजनल ग्लोबल दुईवटामा। सो ग्लोबल दुईवटा, एउटा कोरियन पेनिन्सुला क्यापिटलिस्ट वेस्टर्नहरूको खेमामा आउने कि अरू कम्युनिस्टहरूको खेमा, कम्युनिस्टहरूको खेमामा गयो भने टोटल जापानको सेक्युरिटी नै कोल्याप्स हुन्छ। Japan is a very important allies, होइन? Japan is strategically very important, होइन? किनभने नर्थदेखि साउथसम्म हेर्दै जाने हो भने फर्स्ट आइल्यान्ड चेन भनेर अस्ति हामीले कुरा गरेको थियौँ नि, जापान, ताइवान, अनि त्यसपछिबाट
Kuwait, A sorry,
sorry Korea, Japan, Korea, Japan, Taiwan र फिलिपिन्स, यो चारवटालाई नक्सामा हेर्ने हो भने पेसिफिक ओसनमा नर्थदेखि साउथसम्म एक्सप्यान्ड हुँदै गएको एउटा थिन आइल्यान्ड चेन छ।
Taiwan, Philippines, okay, sorry.
If you control this island chain, then you control the navigation in and out of the Pacific Ocean
Japan, Pacific, okay.
and the seas, the water bodies around the East Asia. East Asia वरिपरिको वाटर बडिज जति छ नि, जस्तो कि साउथ चाइना सी छ, सी अफ जापान छ, इभन इस्ट
मै कन्ट्रोल हुने भयो।
Sorry, Sea of Japan भयो होइन, यस्ता यस्ता जति पनि वाटर बडिजहरू छ नि, यो टोटल वाटर बडिजमा चाहिँ के हुन्छ त भन्दाखेरि अनि त्यो वाटर बडिजबाट यता आएपछि इन्डियन ओसन छ।
So control.
That means it's really important for you to have control over this island chain, and if you do not have control over Japan, it would be a great strategic blunder, because Japan itself is very much developed, militarized and industrialized, sophisticated nation. But if you let the resources that Japan has so far built, resources भनेको के मात्र हुँदैन त भन्दाखेरि एसेट्स र इकोनोमिकल रिसोर्सेस मात्र हुँदैन। जापानिज सोसाइटी जुन लेभलमा चाहिँ फर्मेसन भएको छ होइन, जापानको ह्युमन रिसोर्स जुन छ त्यो एउटा इम्पोर्टेन्ट रिसोर्स हो। If you can just let that resources fall in the hand of communist, that means यो East Japan if fall in, if ever जापानलाई imagine गर्नु कि जापान कम्युनिस्टको हातमा गयो भने कोरिया गयो, फर्स्ट आइल्यान्ड चेन गयो, एन्ड साउथ इस्ट एसियामा त कम्युनिस्टहरू अलरेडी धेरै एडभान्स गरिसक्यो।
Communist.
That means you can only imagine that the entire Asia will be very much vulnerable. Okay, Asia is important. Asia त रिसोर्सको हिसाबमा, मार्केटको हिसाबमा, हरेक हिसाबमा चाहिँ के भन्छ entire Asia. Okay, so that is why they can't afford it. So it's really important for them to have Japanese on their side.
Okay, yes.
Okay, so and there were two powers होइन को बिचमा भयो। अब so to have control over Korea was really important. To have कोरियाको, दक्षिणी कोरिया छ नि, त्यो आफ्नो भागमा चाहिँ जसरी भए पनि त्यो आउनुपर्ने वेस्टको भागमा चाहिँ। So that is why they fought war for 4 years.
4 years, right?
Yes, they fought. That was a proxy war, and Koreans communist and Koreans, the South Koreans, the nationalist, they fought. And अब यसको पनि कोरियन वारको पनि डिफ्रेन्ट ठुलो डाइनामिक्स छ र त्यो के भयो त भन्दाखेरि एउटा निगोसिएसनमा आयो र निगोसिएसनमा आएपछि 38 प्यारलल भन्छ नि, त्यसमा आइसकेपछि यहाँबाट चाहिँ दुइटाको बिचमा बोर्डर हुने के,
Border, okay.
दुइटाको बिचमा बोर्डर भयो। कोरिया छुट्यो। कोरिया किन छुट्यो त भन्दा छुट्टिनै कुनै पनि हालतमा के हो त भन्दाखेरि
छुट्टी नै पर्ने थियो तपाईँको।
दुईवटा पावर एक अर्कालाई कन्टेन्ट गर्नतिर लागेको थियो नि त, ग्लोबल पावर के। It's really important for them to contain each other, finish each other, रोक्नु थियो नि त। त्यो हिसाबमा चाहिँ नि नक्सा हेऱ्यो भने हामीलाई थाहा हुन्छ कि इस्टबाट, सरी, वेस्टबाट इस्टतिर कम्युनिस्टहरू आइरहेछन्, किनभने चाइना पनि कम्युनिस्ट भयो, नर्थ कोरिया पनि कम्युनिस्ट भयो, सोभियत युनियन पनि कम्युनिस्ट भयो भनेपछि ठुलो
कसरी गइरहेछ? जत्था नै आइरहेछ तिनीहरू।
ठुलो जत्था चाहिँ यता एक्सप्यान्ड भइरहेछ भने यता चाहिँ के भन्छ, वेस्टपट्टि चाहिँ के छ त, जापान र ताइवान, अरू पार्टहरू के छ अमेरिकनहरूको अलाइज भयो होइन।
जापान।
सो दुइटाको बिचमा के छ त भन्दा फल्ट लाइन छ यहाँ कोरिया एन्ड the westerners भनौँ न capitalist, they could not let at least the southern tip of the peninsula have in the control of the communist.
Communist, okay.
So Korea, they can't afford it के। So that is one importance from the global perspective है।
अर्को, यस, ग्लोबल।
सो अब रिजनल आयो है, एक्सटर्नल भेराइबल्स होइन, रिजनल आयो है। सो साउथ कोरिया किन साउथ कोरिया नै भयो त भन्दाखेरि माथिबाट ठुलो पावर थियो कि I would preserve it भन्ने।
ओके, जापानिजहरूलाई कि जापानभित्रै?
साउथ कोरिया, दक्षिण कोरिया, दक्षिण कोरिया किन भयो त, किन रह्यो त भनेर भन्दाखेरि माथिबाट ठुलो पावर, अदरवाइज दक्षिण कोरिया नरहन पनि त सक्थ्यो नि, total communist हुन सक्ने थियो।
South, okay, sorry, exactly, that means, okay, yeah, the West.
That means किनभने दक्षिण कोरिया किन भयो त भन्दा कसैको भित्रबाट डेमोक्रेटिक एसपिरेसन्सको कारणले गर्दाखेरि मात्र भएन क्या।
It's because that some big.
Big power wanted to preserve it democratic. So that means democratic preservations त भित्र थियो पनि होला। The power was already, resources, big power was already there. So that is why external power भनेको यो हो क्या। सो एउटा इभेन्ट त भयो नि त, डेमोक्रेटिक साउथ कोरिया त, रिपब्लिक अफ साउथ कोरिया त बाँकी रह्यो नि त। त्यो किन रह्यो त भने त्यो त इभेन्ट हो नि त, त्यो एक्जिस्ट गर्नु त इभेन्ट हो नि त।
Oh,
त्यो किन भयो त भन्दाखेरि there was a big resource, international resource that wanted it to be preserved.
okay.
एउटा ग्लोबल डाइनामिक्स। अदरवाइज छोडिदिन पनि त सक्थ्यो नि, छोडेको भए त नरहनै पनि सक्थ्यो नि त।
हो।
सबै ठाउँमा त गएर स्ट्राटेजिकली त्यत्तिकै इम्पोर्टेन्स हुँदैन र सबै ठाउँमा गएर त्यत्तिकै प्रेजेन्स त हुन सक्दैन नि त।
तर त्यहाँ भयो, त्यहाँ देखाइयो।
त्यहाँ हुनै पर्ने थियो क्या।
Okay.
That means all resources were so much concentrated over there. सबै ठाउँमा त्यो सम्भव हुँदैन,
हो।
होइन? र अर्को कुरा फेरि हिस्टोरिकल डाइमेन्सन पनि आउँछ त्यसमा, होइन? चाहेको भए त उनीहरू क्याम्बोडियामा पनि कम्युनिस्ट नभए हुन्थ्यो भन्ने सोच्थे होला होइन? फेरि क्याम्बोडिया कुन अवस्थामा थियो, हिस्टोरिकल डाइमेन्सनमा पनि आउँछ, क्याम्बोडियाको हिस्टोरिकल कुरा पनि आउँछ, होइन? अनि
ओके, that means उसलाई जसरी भए पनि कुनै अर्को फोर्सको लागि साउथ कोरियालाई तयार पार्नु थियो।
तयार पार्नु भने प्रिजर्भ गर्नु थियो भनौँ न, जसरी पनि प्रिजर्भ गर्नु।
त्यही
ऊ आफै
उसलाई प्रिजर्भ गर्नु भनेको आफू नै प्रिजर्भ हुनु हो, प्लस आफूले जुन गर्न चाहेको कुरा थियो नि, जुन यो कन्ट्रोल भनौँ न, ओके, पावरको एक्सर्साइज गर्न खोजेको थियो नि अन्य देशहरूमा, त्यसको लागि पनि उसलाई के अरे साउथ कोरियालाई स्ट्रङ बनाउनु नै थियो।
साउथ कोरियामा दुईवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ, एउटा डिफेन्सिभ र एउटा अफेन्सिभ पर्सपेक्टिभबाट। मलाई जहाँसम्म लाग्छ, in Korean Peninsula the capitalist power भनौँ न, वेस्टर्न पावर भनौँ न, they were defensive. अब कुनै फोर्सको लागि क्रिएट गर्नु थियो, कुनै फोर्ससँग लडाउनको लागि क्रिएट गर्नु थियो भनेर भन्दाखेरि चाहिँ यो अफेन्सिभमा जान्छ, किनभने त्यसलाई त्यो तयार गरेर कसैलाई हान्नु थियो भन्ने कुरा भयो। डिफेन्सिभ भनेको चाहिँ कुनै चिजले लगातार पेलिरहेको छ, होइन, त्यसलाई चाहिँ कुनै वेमा चाहिँ रोक्नको लागि, होइन, एउटा चाहिँ के भन्छ नि हाम्रो त्यो गाडीलाई उकालोमा ओत, exactly South Korea was almost like ओत के,
त्यो ओत राख्ने जस्तो तपाईँको। ओके,
इस्टबाट मजाले आइरहेको थियो, त्यो त्यहाँ ओत लगाउनु पर्ने थियो कि, ओत लगाउनु पर्ने थियो।
ब्लक भनौँ न एउटा।
त्यसको स्ट्राटेजिकल इम्पोर्टेन्स त हामीले भन्यो। साउथ कोरिया जानु भनेको जापानको सेक्युरिटीको लागि यो that would have been
okay
great problem.
Okay, यो रिजनल भेराइबल्स भयो, global variables.
So that no, it's global variables, होइन?
Okay
र Japan, no, they could not let South Korea go in the hand of communist, because to have South Korea in the hand of, to have the South Korea is very important for the security of Japan. And you can't imagine the peace and security and stable economic boom of Japan, post-war Japan, without South Korea coming in the control of the West. त्यो इमेजिन गर्न सकिँदैन, होइन? So you can't let it have. त्यो कारणले गर्दाखेरि big force was over there to have it on that side.
okay, all right.
कुरा बुझ्यो नि? So okay, so that was the case, होइन? यो चाहिँ के भयो त भन्दाखेरि एक्सटर्नल भेराइबल भयो, होइन? So big two international global big power छ नि, दुईवटा पावर छ, but we are not talking about a nation है, यो नेसन्स होइन, because we said that it is a region, okay? So block भनौँ न, ब्लक थियो नि त दुइटा।